नमस्कार दर्शकवृन्द, यतिखेर हामी खरसाङको जङ्गपाना क्षेत्रमा छौँ। खरसाङ विधानसभा क्षेत्र अन्तर्गत जङ्गपाना यो चिया बगान क्षेत्रमा छौँ भने जहाँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङका उम्मेद्वार, खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको यहाँ तपाईँले देख्न सक्नुहुनेछ। श्रमिकहरूसँगको यो भेटघाट यतिखेर रहेको छ, जहाँ श्रमिकहरूसँगको भेटघाट उनले गरिरहेका छन्। श्रमिकहरूको दुखेसो पनि उनले पोखिरहेका छन्। यतिखेर देखिरहनु भएको छ यहाँ मानिसहरू व्यापक रूपमा उपस्थित भएका छन्। श्रमिकहरूको उपस्थिति हामी तपाईँहरूलाई यो देखाइरहेका छौँ। तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङ क्षेत्रका उम्मेद्वार अमर लामाको यतिखेर उपस्थिति यो जङ्गपाना टी गार्डनमा यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ उहाँको उपस्थिति जहाँ श्रमिकहरूसँग उनले कुराकानीहरू गरिरहेका छन्।
मेरो नाम थाहा छ तपाईँहरूलाई?
हामीलाई त थाहा छैन।
अमर लामा। योपालि यहाँ खरसाङबाट विधानसभा। अनि भोट दिनुहोस् मलाई, मोमबत्ती। ए मैले नलाइहाल्छु आज है, ल त्यही भन्नु आएको तपाईँहरूलाई।
हुन्छ हुन्छ।
तपाईँहरूको लागि अब हामी माथि गएर बोल्नु पऱ्यो नि।
हजुर।
के छ तपाईँहरूको खास खास माग? त्यही रोज रोटी होइन,
अब हामीलाई त अरू कमानको मान्छेलाई त त्यही त चाहिन्छ, हाजिरा बोनस।
रोज हो।
अरू त के, हाजिरा बेसी बोनस टाइममा चाहियो।
त्यो बाहेक अब पश्चिम बङ्गाल सरकारले एउटा इन्सुरेन्सको पनि उनीहरूले उयो गर्दैछ, के अरे कोसिस गर्दैछ इन्सुरेन्स ल्याइदिने कि पहल भन्छ नि होइन। अस्ति एउटा मिटिङ चाहिँ भयो, त्यसमा चाहिँ अब अलिक साह्रो साह्रो बिमारीहरू हुन्छ नि, अब जस्तै किडनीको, हार्टको, त्यो ट्रिटमेन्ट गर्नुको लागि चाहिँ अब सिक्किममा राम्रो नर्सिङ होमतिर ट्रिटमेन्ट हुन्छ। तर त्यसको लागि चाहिँ अब त्यो योजनामा चाहिँ नि 3 रुपियाँ 12 आना चाहिँ सरकार माने मालिकले हाल्नुपर्ने, 3 रुपियाँ 4 आना आफूले चाहिँ 12 आना हाल्ने र एउटा प्रिमियम जस्तो नि इन्सुरेन्सको त्यो सल्लाह त्यो मिल्यो भने चाहिँ तपाईँहरूले बिमारी हुँदाखेरि राम्रो ट्रिटमेन्टको लागि बाहिर अरू नर्सिङ होमतिर पठाइदिने। अनि त्यो
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
मरण अब डेथ हुँदाखेरि पनि 70% वेजेस दिने। अनि नानीहरू जन्मेर आमाहरू 26 हप्ताको त्यो लिभमा बस्दाखेरि 100% वेजेस पाउने हो। त्यस्तो किसिमको एउटा योजना रहेछ कि अरू अरू होटलतिर कहाँ कहाँतिर चाहिँ पहिलादेखि लागू रहेछ, तर टी गार्डन वर्कर्सहरूकोमा चाहिँ लागू भएको छैन। यो पालि चाहिँ पश्चिम बङ्गाल सरकारले भन्दा चाहिँ हामी यो लगाउँछौँ भनेर अस्ति एउटा मिटिङ चाहिँ भयो। अब यो विधानसभा चुनाव पछाडि लगत्तै फेरि त्यो कुरो चल्छ। त्यो भयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। तर त्यसमा अब युनियनकोहरूले अहिले भन्दैछ यदि त्यो इन्सुरेन्सको कुरो चाहिँ है सबैले मालिकले पनि मानिलियो, अब यता युनियनहरूले पनि मानिलियो भने चाहिँ फेरि कमानमा भएको हस्पिटलहरू, डक्टरहरू, एम्बुलेन्सहरूको के हुन्छ भनेर त्यो पनि हुनुपर्छ। त्यो चाहिँ सानोतिनो बिमारीको लागि होइन भन्ने कुरा चल्दैछ। अब मालिक पनि मान्नु पर्यो यसमा, युनियन पनि मान्नु पर्यो। यो कुरो भयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। अनि विधानसभा चुनाव पछाडि
खास त कमानको लागि त एउटा अब होइन हस्पिटल पर्नै पर्छ।
पर्छै पर्छ नि,
अब किन भन्नुहोस् त, अब साह्रो साह्रो बिमारीहरू हुन्छ होइन, हामीलाई त एम्बुलेन्सकै त जरुरत छ।
एम्बुलेन्सको जरुरत छ।
हजुर। तर सर हाम्रो बगानमा चाहिँ अहिलेसम्म छैन है, हाम्रो
छैन,
छैन है,
डक्टर पनि छैन, एउटा हामीलाई अब इमर्जेन्सीमा एम्बुलेन्स पनि छैन
हाम्रो चाहिँ त्यस्तो केही छैन हाम्रो
छैन
होइन। हामी आफ्नै भाडा तिरेर जान्छौँ डक्टर देखाउनु, त्यो गाडी भाडा पनि अहिलेसम्म हाम्रो पास छैन।
है।
सबै हामीले आफ्नै गोजीबाट निकाल्नुपर्छ। यही 250मा चाहिँ हामीले चलाइरहेको छौँ।
मैले सुने अघि नै एम्बुलेन्स छैन यहाँ भनेर कि।
हजुर। छैन, डक्टर पनि छैन, एम्बुलेन्स पनि छैन सर।
अब म यो विषयहरू लिएर हामी बात गर्छौँ है।
जङ्गपानामा चाहिँ। हजुर।
डक्टर आउँदैन,
छैन सर,
डक्टर
आएकै छैन है।
कहीँ न कहीँ ल्याउनुहुन्छ वर्षमा है एकपल्टहरू होइन। तर त्यो चाहिँ बगानले ल्याउनुहुन्छ कि अब धेरै पार्टीबाट पनि आउँछ, त्यो चाहिँ हामीलाई पनि त्यति थाहा हुँदैन।
एक दुईपल्ट
हाम्रो त्यो चाहिँ दुःख नै छ,
ठिकै छ। यसको त मालिक अब
एम्बुलेन्स छैन हाम्रो लागि चाहिँ।
मालिकसितै बात गर्नुपर्छ, म्यानेजर भन्दा पनि हामी बात गर्छौँ नि ल।
अब हामीलाई अलिकति ठुलो बिमार लाग्यो भने प्राइभेट डक्टर देखाउनु पर्यो।
फ्याक्ट्रीहरू टी गार्डनमा छ नि, हो, युनियनहरू एकदम ठुलो छ, त्यसमा चाहिँ विशेष ध्यान राख्नुपर्छ।
त्यो मैले अघि नै सुनेँ यो एम्बुलेन्सको कुरो चाहिँ।
छैन हाम्रो अहिलेसम्म।
ठिकै छ, हामी मालिकसित कुरा गर्छौँ, म्यानेजर भन्दा पनि, किनभने म्यानेजरले पनि त्यति सक्दैन यो काम। ल
हुन्छ, धन्यवाद। धन्यवाद।
मेरो चाहिँ क्यान्डल छ है, चिन्नु ल, चिन्नुहुन्छ।
हजुर, हुन्छ हुन्छ हुन्छ, ल हुन्छ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
क्षेत्रका उम्मेद्वार अमर लामा यहाँ श्रमिकहरूसँग भेटघाट गर्न आज आएका थिए भने उनले चुनावी प्रचार प्रसार गरिरहेका छन्, जहाँ श्रमिकहरूसँगको भेटघाट रहेको थियो।
आज
उनले श्रमिकहरूसँग भेटघाट पनि गरे भने
जङपानाको गन्ती परिसरमा उहाँसँग त्यस विषयमा के कस्तो मागहरू पारित गरिएको छ, उक्त मागहरू तपाईँहरूलाई आज हामी यहाँ सुनाउनेछौँ र भविष्यमा पनि अझै कति छुटेको मागहरूलाई फेरि त्यस विषयमा हामी फेरि अर्को सभा बस्नेछौँ।
यतिखेर हामी तपाईँलाई जङ्गपानाबाट यो दृश्य देखाइरहेका छौँ, जहाँ बागुप्राङ खरसाङ क्षेत्रको उम्मेद्वार अमर लामाको यहाँ उपस्थिति रहेको छ, जहाँ उनले श्रमिकहरूसँग चुनावी यो प्रचार गरिरहेका छन्, श्रमिकहरूसँग भेटघाट गरिरहेका छन्, श्रमिकहरूको के के समस्या छ इत्यादिबारे बुझ्नको निम्ति उनी यहाँ आएका छन्, जहाँ यतिखेर तपाईँले देख्न सक्नुहुन्छ श्रमिकहरूको यसरी यहाँ बसेका छन् भने।
र अब यो आजको जुन यो गन्ती परिसरमा भएको यो सानो यो सभा सञ्चालन गर्नु अगाडि तपाईँहरूलाई त्यो माग पत्रमा के के पारित भएको छ त्यो हामी सुनाउनेछौँ। र तपाईँहरूको अघि त सधैँ बोलिरहेको म र तपाईँहरूलाई मैले भन्दाखेरि उहाँ आज खरसाङ महकुमा समितिको मेरो जेनरल सेक्रेटरी श्री भक्तिमान तामाङज्यूको मुखवृन्दबाट तपाईँहरूलाई त्यस मागपत्र पनि पढेर सुनाइदिने अनि साथसाथै दुईवटा शब्द राखिदिने म उहाँलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। खरसाङ महकुमा समिति हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका सभापति, साथै यसै बगानका प्रभारी भनौँ, पार्टीको निम्ति धेरै जिम्मा लिएर बस्ने मेरो प्रिय मित्र सागर गुरुङज्यू र आज हामी जङ्गपाना चिया बगानको यो गन्ती डाँडामा आज बिहानै आगामी 23 तारिक अप्रेल महिना पश्चिम बङ्गाल विधानसभा चुनावको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार श्रद्धेय सर अमर लामा सर, उहाँले जङ्गपाना चिया बगानको श्रमिक दिदीबहिनी अनि दाजुभाइहरूलाई उहाँको भेट्ने इच्छा, उहाँले धेरै अघिदेखि म जङ्गपानामा गएर मेरो श्रमिक दिदीबहिनी अनि दाजुभाइहरूलाई म भेट गर्छु भनेर उहाँले इच्छा गरिरहनु भएको र आजको यो शुभ दिन हामी यहाँ आइपुग्यौँ र विशेष आजको यो भेटघाट, श्रमिकहरूसितको भेटघाट यो कार्यक्रममा हामीसित केन्द्रीय पार्टीका प्रवक्ता एसपी शर्माज्यू, महानदी ग्राम पञ्चायतका प्रधान अनि हामीसँग प्रेम प्रधान, महकुमा समिति उपाध्यक्ष
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
लगायत हाम्रा केन्द्रीय हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका एडभाइजर शेखर प्रधानज्यू अनि उपप्रधान केवल राई, यसरी नै हाम्रो समष्टिको राजीव थापा प्रेसिडेन्ट लगायत जति पनि हामीसित पार्टीका प्रतिनिधिहरू आउनु भएको छ, सबैलाई सम्बोधनमा राख्दै र विशेष हामीले यसपालिको तपाईहरूसँग भलाकुसारी र त्योभन्दा अघि 23 तारिक एक हप्ता अगाडि मात्र फ्याक्ट्री प्राङ्गणमा हामीले जङ्गपाना चिया बगानको श्रमिकहरूको निम्ति 2026मा जे जति पनि हाम्रो माग पत्रहरू थियो, त्यो माग पत्र हामी बैठक बसेर के कति माग चाहिँ हामीले हासिल गर्न सक्यौँ त्यो म यहाँबाट पढेर सुनाउँदैछु। र आज दिनाङ्क 23/3/2026 को दिन जङ्गपाना चिया बगानको प्रबन्धकको कार्यालयमा Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समिति सभापति श्री सागर गुरुङ सचिव श्री भक्तिमान तामाङ, जोनल संयोजक श्री राजेश थापाको उपस्थितिमा प्रबन्धक श्री रविन्द्र सिंह चौधरी अनि Hill Terai Dooars Plantation Workers Union Jangpana शाखा सभापति, सचिव साथै प्रतिनिधिगणमाझ श्रमिकहरूको माग विषयहरूमा सभा बसियो। उक्त सभामा निम्नलिखित मागहरू प्राप्त गरियो। तपाईहरूले यो माग जे जे प्राप्त भयो कान खोलेर राम्रोसँगले सुनिदिनुहोस्। वर्षभरिको निम्ति तपाईहरूको जे जति पनि तपाईहरूले पाउनुपर्ने हक र अधिकारको कुरो छ र बगानको एक नम्बर बगानको श्रमिकहरूले पढेको छोराछोरीलाई पनि प्रशिक्षार्थी सहायक ट्रेनर एसिस्टेन्ट दिनुपर्छ। यस मागलाई प्रबन्धक पक्षले मालिकसित जोगाजोग गरेर गरिनेछ भनेकोले केही दिनको निम्ति मालिकसँग बात गरेर फेरि युनियनलाई जनाउने भएको छ र केही दिनमा हामीलाई जनाउनेछ। र दुईजना सब स्टाफ अप्रेल महिना 2026 देखि नियुक्ति गरिनेछ। श्रमिकहरूको घर चाँडै सर्वे गरेर रिपेयरिङ गरिनेछ। लेबर लाइनमा पहिरो, नाला, झोडा, मेन डेक लगाएर गरिनेछ, मर्मती गरिनेछ। लेबर लाइनको पिउने पानी वितरण प्रणालीमा वर्षमा 3 पल्ट ब्लिचिङ लगाइने साथै पानीको मुहान सफाई, पानीको ट्याङ्की मर्मती गरिनेछ। बिरामीलाई महकुमा अस्पताल खरसाङ लैजाँदा गाडी भाडा
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मेडिकल विभागबाट परामर्श गरेपछि जति गाडी भाडा लागेको हुन्छ त्यो सबै दिइनेछ। दबाईको बिलको रकम एकै किस्तीमा दिइनेछ। मृत्यु भएको बेला मृतकको निम्ति लास बोक्ने बक्साको निम्ति अब उपरान्त काठ अनि बाकस बनाउने मान्छे बगानबाट नै दिइनेछ। छाता, चप्पल, स्वेटर, टोकरी वितरण गर्न अघि एकपल्ट युनियन स्टाफ, सब स्टाफसित प्रबन्धकले सरसल्लाह गरेर मात्र पैसा अथवा सामान दिनुपर्ने हो। यसको सल्लाह मुताबिक निर्णय लिइनेछ। दाउराको पैसा प्रति मन गरेर 2026 सालको 2027मा वितरण गर्दा बढोत्तरी गरेर मात्र वितरण गरिनेछ। बिरामी जो चाहिँ अपरेसन गरेको श्रमिकलाई हल्का काम दिनको निम्ति प्रबन्धक पदबाट र मेडिकल विभागबाट केस हेरेर दिइनेछ। अनि अन्य सानातिना डिमान्डहरू जो थियो त्यो लोकल ट्रेड युनियनसँग मिलेर गरिने पनि भएको छ भनेदेखि म यहाँ सर्वप्रथम 23 तारिकको दिन चार्टर अफ डिमान्ड बस्नको निम्ति आउँदा सबै डिमान्डहरू हेरे, पढे, डिस्कसन भयो र कानाखुसी गरियो। यो बगानमा एम्बुलेन्स रहेन रहेछ र मैले म्यानेजर साहेबलाई सोझै भनिदिएको छु, अर्को पालि 2027 को चार्टर अफ डिमान्ड बस्नु आउँदाखेरि चाहिँ यो बगानमा हामी सबैले जङ्गपाना टी स्टेट लेखेको एउटा एम्बुलेन्स हुनुपर्छ भन्दाखेरि चाँडै नै एम्बुलेन्सको यो सेवा यहाँ हामी ल्याउनेछौँ र एम्बुलेन्स चाँडै नै हामी ल्याउनेछौँ भनेर तपाईँहरूको निम्ति म्यानेजरले वचन दिनुभएको छ। र तपाईँहरूलाई शुभेच्छा, शुभकामना। बगानमा एउटा शान्ति राखेर तपाईँहरूले काम गरिदिनुहोस् र तपाईँहरूको निम्ति ठुलो ठुलो कुराहरू जति पनि चिया बगानको निम्ति हामीले पाउने घरहरू छ, सरकारबाट पाउने, पञ्चायती विभागबाट पाउने चिया बगानको सहुलियतहरू छ, धेरै यस्तो हाजिरा बढाउनु छ, यी सबै काम चाहिँ तपाईँ र मेरो निम्ति विधायक महोदयले पश्चिम बङ्गाल सरकारसँग एउटा राम्रो कूटनैतिक एउटा सम्बन्ध राखेर पारित गरिने कुरो हो, जसको निम्ति विधायक हाम्रै हुनुपर्छ भनेर जुन खाँचो हामीले हाम्रै निम्ति विधायक हुनुपर्छ भनेर जुन विचार राखेको छौँ, त्यसको निम्ति आगामी 23 अप्रेलको दिन तपाईँ र मैले जोडा मोमबत्तीको चिनोमा भोट दिएर।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111.
तपाईँ र मैले हाम्रो आफ्नै विधायक बनाउनु पर्छ र आशा छ यो बुथले, जङ्गपाना चिया बगानले अवश्य नै जोडा मोमबत्तीमा भोट दिएर हाम्रो बुथलाई, तपाईँको बुथलाई तपाईँहरूले विजय गर्न दिनुहुन्छ भन्दै मेरो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद।
र विशेष तपाईहरुले अहिलेसम्म प्रतीक्षा सास्नु भएको र तपाईहरु हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति साथै केन्द्रीय अध्यक्षले जुन उम्मेद्वार खरसाङको निम्ति हामीलाई दिनुभएको छ, अति श्रद्धेय वरिष्ठ वकिल र हाम्रै पार्टी
जङ्गपाना चिया बगानका मेरा श्रमिक दाजुभाइ अनि दिदीबहिनीहरूलाई आज बिहानै म यहाँ भेट्नु आएको छु। मैले धेरै दिन अगाडि बनाएको यो कार्यक्रम काम गर्नेछु विधानसभामा गएर। त्यसमा अब चार्टर अफ डिमान्ड्सको त अघि राखिहालेँ यहाँ है। यस्ता धेरैवटा सहुलियतहरू आजभोलि कमानमा मालिकहरूले दिइरहेको छ। पार्टीको ट्रेड युनियनले सङ्घर्ष गरिरहेकै छ, तर त्योभन्दा पनि ठुलो एउटा माग तपाईँहरूको निकै पुरानो त्यो चाहिँ हो रोज वृद्धिको। अब त्यसलाई न्यूनतम रोज भन्दा पनि भयो अनि अङ्ग्रेजीमा मिनिमम वेजेस भन्छ। यो विषय लिएर सरकारले यो मिनिमम वेजेस अथवा न्यूनतम रोज विषय लिएर विगत केही वर्षदेखि यता सभाहरू राखेको छैन। के कारणले राखेको छैन यो बुझ्नुपर्छ हामीले। नबुझिकन बोल्नु ठिक हुँदैन यो, किनभने एउटा गहन विषय हो। आसाममा पनि त्यसो त न्यूनतम रोज बढेको छैन, त्यहाँ भारतीय जनता पार्टीको सरकार छ। भन्नलाई चाहिँ उनीहरूले भन्छ हामी बढाउँछौँ, हामीले बढायौँ, तर आसाममा पनि बढेको छैन अनि बङ्गालमा पनि बढेको छैन। भर्खरै अहिले यो विधानसभाको चुनाव सुरु, यसको प्रचार प्रसार सुरु भएदेखि यता बङ्गालको एकजना वरिष्ठ नेता यहाँ तल डुवर्समा आएर भनेका थिए, हामी तपाईँहरूको चिया कमानको
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
श्रमिकहरूको रोज 300 रुपियाँ बनाइदिन्छु भनेर। अनि हामीले आशा गरेका थियौँ त्यो एउटा इन्टेरिम हाइक भन्छ, बेला बेलामा थोरै भए पनि रोज बढाइदिने, तर त्यो मिनिमम वेजेस चाहिँ होइन, त्यसलाई इन्टेरिम हाइक भनिन्छ, कम्ती कम्ती पैसा बढाउने। यो त आजभन्दा झन्डै 8-9 वर्ष अगाडि तपाईँहरूको 167 रुपियाँदेखि अहिले 241 250 रुपियाँ चाहिँ बिचमा 2-3 पल्ट 2023 सम्ममा इन्टेरिम हाइक हुँदाखेरि 22सम्म इन्टेरिम हाइक हुँदाखेरि चाहिँ 241 रुपियाँ भएको हो।
2022। 9 रुपियाँ।
अनि त्यस कारणले गर्दाखेरि आज चुनावको माहौल छ। एउटा कुरा तपाईँहरूलाई म यो आज बिहानै भनिराखेर जान्छु, अमर लामा चाहिँ धेरै अघिदेखि राजनीति गरेर आएको, राजनीति गर्दा सँगसँगैमा हामीले श्रमिकहरूको विषय लिएर पनि काम गर्दै आएको। एउटा अन्तर्वार्तामा जीटीए भित्र चिया बगान पर्दैन भनेको चाहिँ प्रसङ्ग के हो भने जीटीएमा चाहिँ चिया बगानको लागि एउटा अलग्गै विभाग छैन। अनि ती जसले पनि त्यो कुरा गर्छ उनीहरूलाई सोध्नुपर्छ, त्यसो भए चिया बगान कुन विभाग, अनि त्यसले गर्दाखेरि यस्तो कुरोहरू गर्छ है। अनि मैले चाहिँ चिया श्रमिकहरूको लागि केही काम गर्दैन भन्ने किसिमको तपाईँहरूलाई एउटा अफवाह बोलिराखेर जान्छ, त्यो तपाईँहरूले राम्ररी सुनिराख्नुहोस्। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई यो कुरो पनि बताइराख्छु। म यति बिहान तपाईँहरूको अगाडि आएको चाहिँ मेरो धेरै वर्षको एउटा अनुभव तपाईँहरूलाई बताउनु आएको। यस्तो किसिमको गेट मिटिङ हामीले अगाडि पनि गरेको जोइन्ट फोरममा हुँदाखेरि। हिजो म बालासन चिया बगानमा पुगेँ। बालासन चिया बगानमा हामीले 2019मा त्यहाँ गएर गेट मिटिङ गर्दाखेरि हामीलाई सुनादा पुलिसले केस पनि गरेको हो। त्यति बेलादेखि म चिया श्रमिकहरूको समस्यासित अवगत छु र हामी योपालि विधानसभामा पुग्यो भने तपाईँहरूको लागि न्यूनतम रोजको कुरा पनि गर्छौँ। अनि अहिले भर्खरै पश्चिम बङ्गाल सरकारले एउटा पहल गर्दैछ तपाईँहरूको इन्सुरेन्स विषय लिएर, त्यो चाहिँ इम्प्लोइ स्टेट इन्सुरेन्स भन्छ। तपाईँले राम्ररी सुनिराख्नुहोस्, एउटा एकदम एउटा गम्भीर विषय हो।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
विशेष गरेर बिमारी, हामी अफिसमा बस्दाखेरि हाम्रा अध्यक्षज्यू अनित थापालाई दिनमा दुईजना तिनजना भए पनि बिमारीको लागि अलिकति सहायता सहयोग माग्नुको लागि आएको हुन्छ। तर यो जुन चाहिँ इन्सुरेन्सको चाहिँ कुरो यहाँ लागू भयो भनेदेखि तपाईँहरूलाई अब उसो साह्रो गाह्रो बिमारी हुँदाखेरि सित्तैमा तपाईँहरूले त्यसमा 12 आना, मालिकले 3 रुपियाँ 25 पैसा हाल्दाखेरि तपाईँहरूले 12 आना पैसा मात्रै हाल्नुपर्छ इन्सुरेन्सको। तपाईँहरूकोमा पुरा के अरे साह्रो गाह्रो बिमारी सित्तैमा राम्रो नर्सिङ होमतिर ट्रिटमेन्ट हुन्छ। अनि मृत्यु मरण हुँदाखेरि पनि 70% तपाईँहरूको रोज पाउनुहुन्छ। अनि कसैको नानी जन्मेको बेला म्याटर्निटी लिभ भन्छ, आमा सुत्केरी हुँदाखेरि 26 हप्ता घरमा बस्दाखेरि 100% वेजेस तपाईँहरूको रोज पाउनुहुन्छ। तर त्यो चाहिँ एउटा योजना छ, त्यो योजना लागू गर्ने पश्चिम बङ्गाल सरकारले योपालि पहल गर्दैछ। एउटा सभा भइसके, अब विधानसभा चुनाव पछाडि फेरि कन्टिन्यू त्यो मिटिङ बस्छ अनि मालिकहरूले मान्यो भने तपाईँहरूकोमा त्यो एउटा योजना लागू हुन्छ। अनि तपाईँहरूको इन्सुरेन्स भयो भने तपाईँहरूलाई ठुलो बिमारीहरू हुँदाखेरि राम्रो किसिमको उपचारको निम्ति त्यो इन्सुरेन्सले योजनाले तपाईँहरूलाई प्रबन्ध गराउँछ। अनि अर्को कुरो चाहिँ मैले अघि भने प्रत्येक दिन अब पार्टी अध्यक्षकोमा बिमारीहरूको लागि सहयोगको लागि आउँछ, तर तपाईँलाई थाहा छ यो बिमारीहरूको लागि चाहिँ मेम्बर अफ पार्लियामेन्ट लोकसभाको सदस्यले पनि प्रधानमन्त्रीको कोषबाट दिनु सक्छ। अनि त्यो बाहेक विधायकको पनि हुन्छ एउटा कोष, मुख्यमन्त्रीको कोषबाट बिमारीहरूलाई सहयोग राशि दिन्छ। तर अहिले खरसाङमा चाहिँ विगत चुनावमा जित्ने विधायकले कतिको त्यो कोष चलाए, तपाईँहरूकोमा आए कि आएन त्यो हामीलाई थाहा छैन, अनि त्योपट्टि जाँदिनँ पनि म। तर तपाईँले एउटा कुरा याद गरिराख्नुहोस्, अरू अन्य ठुलो ठुलो मागहरू छ तपाईँहरूको, त्यो माग पनि पुरा हुन्छ। तर विशेष गरेर बिमारी हुँदाखेरि चाहिँ तपाईँहरूले तपाईँहरूको विधायकलाई भन्न सक्नुहुन्छ सोझै आएर। अनि त्यसै कारणले यो पालिको विधानसभाको चुनाव एकदमै एकदम एउटा यसलाई तपाईँले गहिरो गहन सोचेर चाहिँ भोट हाल्नुहोस् है। अब थुप्रै आउँछ यहाँनिर, विशेष गरेर।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
7 रुपैयाँमा 1 करोड।
के? 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इंटीरियर्स प्रीफिक्स्ड कस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111.